मान्यज्यू, कस्तो लाग्यो जात्रा हजुर?
जात्रा साह्रै राम्रो छ।
हजुर।
र यो जात्रा आज काठमाडौँका महानगरका प्रमुखसँग बसेर हेर्न पाइयो।
के संवाद भयो मेयर बालेन शाहसँग तपाईँको?
उहाँलाई नै सोध्नु।
सक्रिय।
तपाईँ चाहनु भयो त।
आउनु पर्ला यो देशमा प्रधानमन्त्री, ठ्याक्कै भन्नुहोस् है तपाईँले। नडाटिकन।
बालेन दाई।
हुनुहुन्छ क्यापेबल?
हुनुहुन्छ जस्तो लाग्छ मतलब। अब काठमाडौँमा गएर कामहरू हेर्दाखेरि त क्यापेबलै हुनुहुन्छ जस्तो लाग्छ।
काठमाडौँमा पो सजिलो होला त, देश त गाह्रो छ, गाह्रो कुरा हो। प्रधानमन्त्रीज्यूले भन्नुभएको छ अनुभवी चाहिन्छ भन्नुभएको छ, अनुभवी लाग्छ तपाईँलाई बालेन शाह?
अब गर्ने नदिएपछि त अनुभवै हुँदैन नि त, गर्न दिनु पऱ्यो नि त पहिला। अनि त्यही भएर अब काठमाडौँमा जसरी चेन्जेस आएको छ, सानो सानो थोर थोरै चेन्जेसहरूबाट त ठुलो चेन्ज हुने हो नि त। त्यही भएर अब बिस्तारै काठमाडौँमा पनि काम गर्नुभएको छ, त्यसरी नै देशमा नि अब काम गर्नुहुन्छ जस्तो लाग्छ।
अहिलेको नेतृत्व मेयर साहबको राम्रै छ। बिचमा अलिकति अब के कुरा हो, अब के कारणले गर्दाखेरि हो, श्रमजीवी व्यक्तिलाई अब भोकै राख्यो, श्रमजीवी व्यक्तिहरूको चाहिँ दुःख बुझेन होइन, उनीहरूसँग गुनासो कसैको सुनेन, अब भेट्नु पर्ने मान्छेलाई भेट दिएन। यहाँको स्थानीयहरूले नै जिताएर त्यो ठाउँमा पुऱ्याइयो, तर उनीहरूलाई नै भेट्दैन, हामीलाई मतलबै हाम्रो कल पनि उठाउँदैन र हामीले उठाएको कल पनि उठाउनुको सट्टा काटी पनि दिन्छ भन्ने खालको कुराहरू ल्याए। ती कुराहरू सत्य हुन् होइन, अब भनौँ न, अब भ्रममा पार्नको लागि षड्यन्त्र हुन्, त्यसमा अब हामीलाई थाहा भएन।
कि षड्यन्त्र हुन्?
हामीलाई यति मात्र थाहा छ कि अहिलेको हाम्रो काठमाडौँ महानगरपालिकामा नयाँ नेतृत्व आएकोदेखि 3 वर्ष भयो, विगत 3 वर्षदेखि जुन नेतृत्व आएको छ त्यो नेतृत्वले गरेको कामहरूले त हेर्नु न, ठाउँ ठाउँमा फोहोरहरूको व्यवस्थापन भएको छ।
चिटिक्क भएको छ अहिले काठमाडौँ छ।
हो, भन्दैछु, फोहोरलाई लगेर ठाउँमा कहाँ चाहिँ लगेर स्थानान्तरण गर्ने ठाउँ कहाँ छ, लगेर त्यसको गन्तव्यमा पुऱ्याएर फाल्ने ठाउँ जस्तो सिस्टोलहरूमा सबैलाई व्यवस्थित बनाएको छ। हस्पिटल, रोजगार, स्वास्थ्य, भनौँ न शिक्षा, सबैमा सबैलाई ब्यालेन्समा मिलाएर लिएर जाने भनेको अहिले 3 वर्षपछि आएको बालेनजीको नेतृत्व नै हो।
चाहिँ को अहिले इन्चार्ज बालेन शाह, बालेन शाहले चाहिँ उहाँको नेतृत्वमा राम्रो काम भइरहेको छ।
भनेपछि वडा नम्बर 5 को वीरेन्द्र सरले पनि गरिराख्नु भएको छ वडा अध्यक्षज्यूले, बालेन शाह पनि माथिबाट निगरानी गरिराख्नु भएको छ, साथ दिइराख्नु भएको छ स्वतन्त्र मेयरले।
5 नम्बर वडा अध्यक्षले चाहिँ के गर्छ भने आफ्नो एरिया भनेर उहाँले एउटा एरिया छुट्याएको हुन्छ। 5 नम्बर, 6 नम्बर, 7 नम्बर, 32 नम्बर वडाहरूमा 32 नम्बरका 32वटा वडा अध्यक्षहरू हुनुहुन्छ भने त्यो 32 वडालाई चाहिँ नेतृत्व गर्ने बालेन शाह हुनुहुन्छ। 32 नम्बर वडाले राम्रो काम गरे नि बालेन शाहले गरेको हो भन्ने कुरा हुन्छ। हुन् टिम एउटै हुन्, टिमले मिलेर गरेको, त्यसमा नेतृत्व चाहिँ बालेन शाहले लिएको हो।
गहना नै खोजिन्छ होइन त्यहाँ?
गहना नै खोज्ने हो होइन।
के हो खासमा अलिकति छोटकरीमा भनिदिनुहोस्।
अब यो यसो छ, दिदीबहिनीहरू अब घुम्न आउँदाखेरि चाहिँ होइन, यहाँ चाहिँ गहना हराएको भन्ने किंवदन्ती छ। यसको किंवदन्ती धेरै लामो छ होइन। अब चाहिँ गहना खोज्ने भन्ने छ, चिसामाको जात्रा भन्छ नेवारीबाट होइन। अब गहना खोज्ने भन्ने त्यो हाम्रो किंवदन्ती भयो। त्यही अनुसार अहिले हामीले चाहिँ सम्पूर्ण तयारी पनि गरिसकेका छौँ। अब आज चाहिँ मैले भने ठुलो महोत्सव लाग्छ यहाँ, ठुलो जात्रा लाग्छ। धेरै चाहिँ बाहिरबाट पनि पाहुनाहरू आउनु भएको छ, घर घरबाट पनि पाहुनाहरू बोलाउने चलन छ हाम्रो नेवारीहरूको। यी चाहिँ आज चाहिँ सम्पन्न हुन्छ।
अरूले गरेको थिएन पहिला? तपाईँ त धेरै अगाडिदेखि लागिराख्नु भएको छ, सबै मेयरसँग काम गरेको मान्छे।
बालेन शाह जस्तो काम कसैले गरेको थिएन अहिलेको नेतृत्वले?
होइन, बालेन शाह जस्तो उत्कृष्ट काम चाहिँ अहिलेसम्म गरेको छैन। होइन, म अहिले पनि भन्छु, म कुनै पार्टी पन्थी, कुनै पार्टीसँग कसैको सिन्डिकेटमा परेको मान्छे, कसैले केही बनाएको मान्छे म होइन। होइन, कसैबाट म आफै स्वचालित हो, म परिचालित होइन, बुझ्नु भएन। म चाहिँ विगत 2054 सालबाट चाहिँ अविरल यात्रामा, विकासको अविरल यात्रा, चाहे त्यो भौतिक पूर्वाधारको होस्, खानेपानीको किन नहोस्, होइन, टोलमा छिमेकमा के के कुराको डिमान्ड छ ती कुरालाई चाहिँ सम्बन्धित निकायसम्म पुर्याउनको निम्ति शङ्कर जोशी अहोरात्र खटेर आएको छ। र कसैलाई
अहिले जसरी तपाईँले अब आफै भन्नुभयो नि त मेयर साहबमाथि षड्यन्त्र भएको हो कि के भएको हो, कसरी बुझ्नु भएको छ तपाईँ त लामो समयदेखि अविरल होइन सहकार्य पनि गरिराख्नु भएको छ, साँच्चीकै मेयर साहबलाई अहिले जसरी षड्यन्त्र भएको भनेर तपाईँले भने जस्तै षड्यन्त्र भएको हो, मेयर साहबलाई फेल गराउन खोजेको हो?
होइन, कर्मचारी वर्गहरू, श्रमजीवी मान्छेहरू जति व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई वास्तवमा पीडा परेकै हो। त्यसलाई चाहिँ एउटा कृत्रिम अभाव बनाएर तपाईँको चाहिँ अब त्यहाँ चाहिँ कार्यकारी प्रमुख नपठाएकै यो देखिएको छ। त्यो कुनै पार्टी पङ्क्तिको कुराहरू भयो।
सङ्घ सरकारले सहयोग गरेन अहिले स्वतन्त्र मेयर बालेन शाहलाई?
अनि अब होइन, उहाँ तपाईँको यदि उहाँहरूले स्वतन्त्र मेयर बालेनले राम्रो काम गरेछ भने पछाडि 3 धाप लाउनुको सट्टा अझ के के षड्यन्त्र गरेर चाहिने नचाहिने कुराहरू दोषारोपण कसरी हुन्छ, निरुत्साहित गर्न खोज्ने, कसरी हुन्छ फेलियर बनाउन खोज्ने, यस्तो खालको काम गरेको छ। म कुनै पार्टी पङ्क्ति दोष दिन्न, पार्टी आफैमा श्रद्धा छ, पार्टीप्रति हाम्रो सम्मान छ, पार्टी एउटा विचार र तपाईँको व्यवस्थाले बनेको हुन्छ भने ती पार्टीलाई होइन, पार्टी चलाउने कुहिएका नेताहरू हुन्छ नि, होइन, नेता कुहिएको त हो नि, उसले गर्दाखेरि समेत तपाईँको पार्टीलाई समेत कुहाउँछ, पार्टीको गरिमा समेत गिराउँछ, पार्टीको छवि समेत गिराउने काम त्यस्ताले गर्छ भने मैले यहीँबाट आग्रह गर्न चाहन्छु कि पार्टीका जति पनि जस्तो तपाईँको पार्टीका चाहिँ कार्यकर्ता हुन्, पार्टीका अलि सक्षम नेताहरू जसमा चाहिँ म देश बनाउँछु भन्ने विकासप्रेमी देशप्रेमी व्यक्तित्वहरू हुनुहुन्छ भने त्यस्ता कुहिएको आलुलाई निकालेर त तुरन्त फाल्नुहोस्।
नेता कुहिए साँच्चीकै? हाल्नुपर्छ।
भोलि आफ्नो पार्टी भनेको आफ्नो परिवार जस्तै प्यारो हुन्छ, परिवारको नामभन्दा पहिला पार्टीको आउँछ। त्यस कारणले मैले के भन्छु भने यस्तै सिन्डिकेटले गर्दाखेरि यस्तै एउटा अपभ्रमित गराएर मान्छेलाई भ्रम सृजना गराएर कसरी हुन्छ राम्रो नेतृत्वलाई चाहिँ निरुत्साहित गर्न खोज्ने, पाखलाउन खोज्ने, होइन, राम्रो भूमिकामा आएका नेतृत्व बल्ल बल्ल देख्न पाएछ, देशले मुहार फेर्छ अब भन्ने नयाँ आशाको किरण जाग्दा जाग्दै बिचैमा हेर्नुहोस् त कस्ता कस्ता खालको चाहिँ मापदण्ड लिएर आएर, कस्ता कस्ता अवैधानिक कुराहरू लिएर आएर अनि कसरी हुन्छ उसलाई पोसेर लान्छना लगाएर यस्ता खालको चाहिँ अपभ्रमित हुने काम र निरुत्साहित गर्ने काम गरेको छ।
लालछना लगाएर
यो मलाई पटक्कै मन परेको छैन।
मन परेको छैन। कसरी हेर्नु भएको छ तपाईँ त मेयर साहबको खम्बा बनेर उभिने मान्छे हो, पछिल्लो समय जुन खालको होइन कतिपय यहीँ जनता आएर भनिराख्नु भएको छ षड्यन्त्र पो भएको हो कि कुलमानलाई जसरी हटाइयो, अब चाहिँ बालेनको पालि हो, रविलाई जसरी जेल हालियो, अब बालेनको पालि हो भन्दैछ, तपाईँले कसरी हेर्नु भएको छ यो कुराहरू सुनिराख्नु भएको छ जनताहरूको?
यो हावा कुरा हो, आउँदैन।
बालेनको पालो आउँदैन? यो सरकारले केही गर्न सक्दैन?
किनभने बालेनको पालो आउने भएको भएदेखि केपी ओलीले उहिले त्यो हामीले एउटा मुलाको साग निमर्थ्यौँ नि, त्यो मन्टा चटक्क निमटेर मिर्गाइसक्थ्यो उहिले। उसले कुनै कुरामा नझुकेपछि, कुनै कुरा नबिराएपछि नडराउनु नबिराउनु, डराएको नि छैन बिराएको नि छैन।
हो।
त्यस कारणले ऊ ढुक्कसँगले हिँडेको छ। किनभने उसले डराएको बिराएको भएदेखि उसले निमटेर फालिसक्थ्यो। कुलमान घिसिङलाई पनि उसले निमटेर फालेको होइन, त उसको चाहिँ क्रेडिट घटिरहेको छ। अहिले चाहिँ एमालेको क्रेडिटको बालेन शाहले गर्दाखेरि घटेको छ भने अब यो यस्तो प्रक्रिया चलिरहेछ। बालेन शाहलाई लगायत कुलमान घिसिङलाई पनि चलाएको छ र एमाले भनौँ न, एमाले सरकारको अहिले नेतृत्व लिने चाहिँ केपी शर्मा ओली, उहाँले अलिकति एउटा टुक्काको हिसाबमा काम गर्नुहुन्छ, ख्याल साँचीको हिसाबमा काम गर्नुहुन्छ, ख्याल साँचीको हिसाबमा काम गर्नुहुन्न कि नेतृत्व लिनेमा
होइन, तपाईँलाई के को रिस केपी शर्मा ओलीदेखि, एमालेदेखि के को रिस? पूर्व एमाले हो नि तपाईँ त, अवसर नपाउने भन्ने बित्तिकै यहाँ गहना पोखरीमा नि आज प्रधानमन्त्रीज्यूलाई गाली गर्ने तपाईँ सकेन भन्ने उहाँले गरिराख्नु भएको छ त, आफ्नो क्षमता अनुसार त देश विकास गरिराख्नु भएको छ उहाँले।
होइन। अवसरको कुरा होइन क्या, अवसरको कुरा होइन। कुनै पनि एउटा लिडरसिप भइसकेपछि जनताको लागि हामी यो जनताहरू मेरो र आफ्नो अर्का भनी नभनिकन सबैले एक समान गरेर गर्नु पर्यो। ऊ एउटा देशको प्रधानमन्त्री भइसकेका मान्छेले आफ्नो अर्का भन्ने ल कुलमान घिसिङलाई हटाएर एउटा प्रत्यक्ष राम्रो मान्छे ल्याएर राख्नु सक्नु पर्यो नि त।
हो।
उसले आफ्नो साला ल्याएर राख्नुहुन्छ, त्यो माफिया हो नि ऊ त।
तपाईँले भने जस्तै कतिपयले मेयर बालेन शाह घमण्ड हो कि जनतासँग नभेट्ने हो भन्दाखेरि आज यहाँ गहना पोखरीमा आइराख्नु भएको छ, अरू बेला पनि अनुगमनमा लागिराख्नु भएको छ, पुगिराख्नु भएको छ। के भएको? जनताले धेरै होइन बुझेको हो कि अथवा यो कुनै यसमा पनि कुनै आरोप लगाउनु ठाउँ नभएर बालेन शाहलाई यो पो भने पनि होइन के हुन्छ कि भनेर आरोप लाउन खोजेको कि आज त मेयर साहब स्वयं आइराख्नु भएको छ त गहना यहाँ गहना पोखरीमा जनताहरूसँग यहाँ घुलमिल गर्नको लागि, जात्रा मनाउनको लागि।
ठिक छ, म अब मेयर साहबको बारे भन्छु। आजभन्दा मैले नेपाल चक्रलाई आजभन्दा 8-9 महिना अगाडि पनि एउटा इन्टरभ्यू दिँदाखेरि अब बेला आएको छ मेयर साहब, अब बेला आएको छ, अब एउटा सङ्गठनात्मक रूपमा चाहिँ अगाडि बढ्नुहोस्, सङ्गठित बनाउनुहोस् होइन, एउटा सङ्गठनमा अगाडि बढ्नुहोस् होइन, किनभने सङ्गठनको छत्रछाया आफू एक्लो स्वतन्त्र भएको जस्तो हुँदैन। पार्टी एउटा निर्माण गर्नुहोस्, एउटा सङ्गठन बनाउनुहोस् र त्यसको छत्रछायामा आफू सुरक्षित त भइन्छ नै मात्र नै भइकन आफ्नो एउटा बलियो आधार बन्छ होइन। त्यस कारणले गर्दाखेरि मैले के पनि भन्ने गर्छु भने उहाँलाई कृपया यहीँबाट आग्रह छ, कृपया दुखेसो सुनिदिनुहोस्।
बालेन शाहज्यूलाई
जनताले तपाईँसँग बसेर कति फोटो खिचाउन चाहेका होलान्, कतिले तपाईँसँग के अरे आफ्नो दुःख सुनाउन चाहेका होलान्, कतिजना जनताहरूले कतिपय जनताहरू त उहाँसँग उहाँको एउटा छायालाई मात्र भेट्न पाए हुन्थ्यो, बालेन शाहको यसो टच मात्र गर्न पाए हुन्थ्यो भन्थे। प्लिज तपाईँसँग बसेर बलाकुसारी गर्न मन लागेका, दुखेसो पोख्न मन लागेकाहरू होलान्, कृपया बालेन शाहजी मैले अहिले पनि भन्छु, तपाईँ जस्तो एउटा आशा लाग्दो किरण नेपालको अहिले हर्क साम्पाङ तपाईँ भयो, गोपी हमाल भयो होइन, सन्दुक रोहित भयो, कुलमान घिसिङ भयो होइन, अब तपाईँको चाहिँ यस्तै खालका विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूबाट इन्सपायर हामी पनि हौँ। हामी पनि तपाईँहरूको हात समातेर तपाईँहरूको चाहिँ काँधमा काँध मिलाएर हिँड्ने एउटा बाचा दिएर प्रतिबद्धता जाहेर गरेर हामी पनि अनेक ठाउँमा इन्टरभ्यू दिएर हिँडेको छौँ। तपाईँहरूलाई हामीले सपोर्ट गरेर हामी सस्तो लोकप्रियताको लागि कुनै पनि इन्टरभ्यू दिन आएको होइन। हामीले जे भोगेछौँ, जे सोचेछौँ, जे देखेछौँ, त्यहाँबाट हामी चाहिँ विचलित भएर जनता वितृषित भएर तपाईँलाई साथ समर्थन दिएको हो। त्यहाँ पनि गएर मान्छेको टाउको फुट्ने गरी कुलमान घिसिङको लागि चाहिँ तपाईँको चाहिँ के भन्छ सर्टै च्यातिने गरी चाहिँ रोडमा उतार्न त्यति रहरले परेको होइन, बाध्यताले परेको। यो देशको विकास, यो देशको परिवर्तनको लागि चाहिँ तपाईँको चाहिँ के भन्छ आन्दोलन गर्नु परेको बाध्यता। त्यस कारणले मैले भन्न खोजेँ नि, जनता जनार्दन हो। जनतालाई म अझ के पनि भन्छु भने 4 वर्ष होइन 4 वर्ष तपाईँको 364 दिनसम्म हामीले विरोध गर्छौँ। जनताले घुस खायो, भ्रष्टाचार गर्यो, नराम्रो गर्यो, यस्ताहरूलाई अब भोट दिनुहुन्न भन्छ। तर एक दिन खोनि के हुन्छ, कसरी ब्रेन वास हुन्छ, कुन चाहिँ मन्त्र लाग्छ, त्यो एक दिन आफ्नो भविष्य सम्झिनु पर्दैन। 5 वर्ष देश डुबोस्, भाँडामा जाओस्, मतलब छैन, गएर फेरि त्यस्तै खालको नेताहरूलाई फेरि ठाउँमा पुर्याउनको निम्ति भोटको माध्यमबाट फेरि त्यही ठाउँमा पुर्याउँछ, फेरि अनि त गालामा हात राखेर फेरि सुस्ताएर बस्छ।
गोली खान पाए नि, फाँसीमा लड्किन परे पनि, मर्नै परे पनि हामी डराउनेवाला छैनौँ। हामी मानिस भएर जन्मिएपछि राम्रो मान्छेलाई चाहिँ राम्रो गरेको हो यसले र नराम्रो मान्छेलाई नराम्रो गरेको हो भन्न सक्दैन भने त्यो मान्छे मानिस छैन, पशु हो। त्यस कारणले हामी पशुको हिसाबमा जाँदैनौँ कि हामी मानिसको हिसाबमा जान्छौँ। अब त्यतापट्टि नजाउँ। आज हामी यो गना पोखरीको विषयलाई लिएर चाहिँ हामी गना पोखरी,
तपाईँ सानो हुँदाखेरि आउनु भएको थियो गना पोखरी क्षेत्रमा? कस्तो थियो पहिला?
म त 2036 सालदेखि नै यतातिर अहिले मैले बुझ्ने भएको, म जन्मिएको त 2019 सालमा हो होइन, 19 सालमा जन्मेर अब यो म चाहिँ यहाँको चाहिँ क्षेत्रपाटी यही नन्दराती स्कुलमा नै पढेको हो म नक्सालमा होइन।
हो।
त्यस कारणले यो एरिया भनेको यो पहिला त यसमा दुबो उम्रिएको थियो क्या, यो चौर मात्रै थियो, एउटा काठको ऊ मात्रै थियो, नागपोखरी भनौँ, नागपोखरी पनि थियो, केही पनि थिएन। पछि चाहिँ पुनर्निर्माण भएर पनि राम्रो भयो होइन। पहिलाको हिसाबमा अहिले चाहिँ समयको माग अनुसारको सबै कुराहरू राम्रो भएर आएको छ। नेतृत्व लिने मान्छेले पनि राम्रोसँग नेतृत्व लिँदै आएको छ। किनभनेदेखि नेतृत्व लिनेले राम्रोसँग नेतृत्व लिँदैन भनेदेखि पनि जति भएको चिजहरू ध्वस्त हुनसक्छ। त्यस कारणले अहिले जुन
भनेपछि महानगरले अहिले संस्कृति सम्पदा जात्राहरूलाई चाहिँ फर्स्ट प्राथमिकता दिएको छ, त्यसले गर्दाखेरि पनि आजको यो जात्रा विशेष हुँदैछ होइन त?
आजको जात्रा यो चाहिँ परम्परा अनुसारको चाहिँ यहाँ एउटा एकदमै अमूल्य चिज हराएको गना पोखरी भनेर यो नाम रहेको छ।
हो।
त्यो गना चाहिँ जति खोजे पनि कहिले नभेटिने, तर भेट्छ भेट्छ भन्दाखेरि वर्ष वर्ष दिनमा चाहिँ भेट्ने चाहिँ यो एउटा कथा हो।
के भाग्यमानीले मात्रै भेट्ने हो?
यो भेट्ने चाहिँ भेटिँदैन, हाम्रो चाहिँ परम्परा अनुसार चाहिँ खोजिरहने, वर्षको एकचोटि चाहिँ खोज्न पर्ने भएर यसलाई चाहिँ हामीले एउटा चाडको रूपमा, एउटा चाहिँ यो ऐतिहासिक परम्परालाई मानिआएको रूपमा चाहिँ लिएको छौँ।
भनेपछि मेयर साहब आउने भएपछि त्यहाँ घुइँचो बढ्न थालेको छ, जहाँ मेयर साहब जान्छ त्यहाँ घुइँचो बढ्न थाल्छ, जनताहरूको मायाको घुइँचो होइन?
यो के हो भनेदेखि जुन उहाँको काम गर्ने शैली छ, काम गर्ने शैली अलिकति उहाँले घुस नखाने, आफ्नो अर्का नभन्ने, सबै गरिब दुखी जोसुकै होस्, धनी होस् कि गरिब होस् कि राजै होस् कि बादशाहै होस् कि,
घुस खाँदैनन् मेयर बालेन शाहले?
घुस खाँदैन, घुस खाँदैन।
कतिपयले त अहिले एम्बुलेन्सको काण्ड भन्दै अहिले होइन आरोप सारोप लाउनु थालेछ, कता कता गएर अख्तियारतिर।
ए बाबा, अब त्यो कुनै उहाँको उहाँको चाहिँ बढी त्यो अङ्गरक्षक भनौँ न, बस्ने ढोकामा बस्ने कोही व्यक्तिहरू छ नि दुई चारजना, उहाँहरूले चाहिँ टाकाटुक्क मिलाएर खायो भने बेग्लै कुरा हो।
के हो यो, कसरी बुझेका छन् जनताहरूले?
बालेन शाहले त यस्तालाई त खुवाउने होइन, उहाँ उसको चाहिँ ऊ जन्मिएको जिल्लामा त यस्ता मेयर यस्ता वडाहरूलाई त उसले आफ्नो घर पुराना बाउबाजेले त ऐतिहासिकै कति जग्गा चाहिँ दान गरेको व्यक्ति हो। यस्तो घुस खान पर्दैन। घुस खाने भएको भए उहिले केपी ओलीले उसलाई च्यापिसक्थ्यो, शेरबहादुर देउपाले च्यापिसक्थ्यो होइन। उसले घुस खाने मात्रै भएको भएदेखि अथवा यस्ता चाहिँ कार्यकारिणीहरूलाई चाहिँ चेनै गर्थेन, घुस खाने हो मिलाएर ल्याउ त म खान्छु भन्थ्यो, उनीहरूलाई सबले माया गर्थ्यो। कर्मचारी भनेको अहिले कर्मचारीलाई भन्दाखेरि म सबैभन्दा घुसिया भन्ने कर्मचारी हो, कर्मचारी हो।
कर्मचारी हो होइन। जसरी अस्ति कर्मचारी पसाउनको लागि जुन खालको तोडफोड भयो महानगरमा, तपाईँले हेर्नुभयो नि, के भएको हो त्यो?
त्यो चाहिँ म के भन्छु भने इतिहासमा सबैभन्दा बढी घुसिया भनेको कर्मचारी हो। तपाईँ अहिले एउटा पनि कुनै जग्गा पास गर्नुहोस्, त्यहाँ अन्त्यमा त्यो हरेक कुरा मिलाउँदै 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 जाने, अन्त्यमा एउटा त्यो लाल पूर्जा लिने बेलामा 100 रुपियाँ नदिकन त्यो कम्प्युटरबाट लाल पूर्जा दिँदैन। यो घुसिया चिज, कसैलाई केही चिज हेर्नु पऱ्यो भने त्यहाँ हरेक कुराहरू पैसा नगइकन काम हुँदैन। भनेपछि यो कर्मचारी तन्त्रलाई चाहिँ न्यूनीकरण गरेर र फाँसी दिने चलन ल्यायो भने मात्रै राम्रो हुन्छ। बालेन भनेको घुस नखाने भएर त्यो जुन अस्ति सुनिता डङ्गुलले चाहिँ एउटा एमालेको त्यो दम्मबाट चाहिँ उसले चाहिँ सपोर्ट गर्यो नि, त्यो चाहिँ ठिक लागेन। सुनिता डङ्गुल र
होइन, तपाईँ त सुनिता डङ्गोलको क्रेजी फ्यान हो त, तपाईँ सँगै हात समातेर कतिपय कार्यक्रममा सम्मान लिनु भएको छ सुनिताजीको हातबाट,
होइन होइन होइन, मैले उहाँसँग सँगै बसेर पनि मैले उहाँलाई सम्मान पनि गरेको छु, सहयोग पनि मैले धेरै होइन।
हो, सहयोग पनि गर्नुभएको सुनिताजीलाई। किन तपाईँ एकाएक तपाईँ परिवर्तन हुनुभयो आज?
किन परिवर्तन, नराम्रो काम गर्नेलाई म नराम्रो भन्न सक्छु क्या। म भोलि बालेनले पनि नराम्रो काम गरोस्, म उसलाई यसरी हात उठाउँछु, बालेन तपाईँले गरेको काम ठिक भएन, तपाईँ यस्तो काम तपाईँलाई चाहिँ भोलि जनताले जुत्ताको माला लाउँछ हामी भन्न सक्छौँ, तर राम्रो काम गर्नेलाई राम्रो भन्नु पऱ्यो नि।
हो,
अहिले सुनिता डङ्गुलले अस्ति एमालेको दम्मबाट चाहिँ जुन कर्मचारीलाई लिएर त्यो ढोका तोडफोड गर्यो, आफ्नै अफिस तोडफोड गर्यो भनेदेखि त्यो ठिक होइन नि त, होइन?
त्यो त सुनिताजीले गरेको होला नि त, कहाँ सुनिताजीसँग रिसाउनु भयो तपाईँ?
ए बाबा, यो त के भन्ने कि कर्मचारी तन्त्र
सुनिताजी र बालेनजी त मिलेर काम गरिराख्नु भएको छ, एउटै रथको दुई पाङ्रा मिलेर भएर।
होइन। अहिले फेसबुकमा हेर्नु भएको छ, हेर्नुहोस् न, मैले फेसबुकमा हेरिरहेको छु बालेन र सुनिताको चाहिँ अहिले गडबडमा चाहिँ पानी बार बार त्यो हामीलाई थाहा छैन, त्यो उसको बोलीचाली के छ त्यो अफिसमा हामीलाई थाहा छैन, तर हामीले फेसबुकमा हेर्दाखेरि बालेनलाई 20वटा कमेन्ट आएछ भने उसलाई एउटा सपोर्टमा है, सपोर्टमा भनेपछि ऊ त अहिले त ऊ त एकदमै जिरोमा गएको छ।
पानी बाराबार भयो उहाँहरूको।
ऊ अर्कोचोटि उठ्दाखेरि उसले पक्कै नै एमालेबाट हार्छ उसले।
दुईटा जिरो भयो। कतिको सुन्नु भएको छ उहाँको नाम र काम?
अब के भन्नु, अरू नेताको सुन्यो भने गाली दिन मन गर्छ, बालेन दाईलाई माया गर्नु मन गर्छ, जसलाई आफ्नै दाई हो जस्तो लाग्छ बालेन दाई।
जस्तै आफ्नो दाइ लाग्छ, अरू नेता चाहिँ दाइ जस्तो लाग्दैन?
गाली दिदिउ कि दिदिउ गाली।
गाली दिन मिलेन है मिडियामा त।
तर बालेन दाईको स्टेटस हेर्दा लभ हुन्छ, अनि अरू नेताको हेर्दा ल ला हाँसै छ, अरू अरू रियाक्सन छ रिसाएको।
के कारणले त्यस्तो
अब उनीहरूको कामले गर्दा।
कामले महसुस गर्नु भएको छ महानगरमा काम बालेन शाहको?
कामले गर्दा धेरै काम छ, सब चारैतिर कामै गरेछ त बालेन दाईले त।
केही गरेन भन्छन् फेरि नेताहरूले त, बालेनले सिङ्को भाँचेन भन्छ।
कसले केही गरे बन्दुकले, ओ सरी सरी त्यो भन्नु हुँदैन, नेताले कसले त्यो नेताले नगरे होला, तर बालेन दाईले गरेछ।
गरेछ के हो? बालेन दाइले गरे हो कि मेयर साहबले गरे हो कि के हो?
बालेन दाई
गर्नुभएको छ, मतलब चेन्जेसहरू देखिया छ भनौँ न। त्यस्तो अब पहिला त कामहरू त्यस्तो खासै देखिँदैन थियो, तर अहिले चाहिँ भिजिबल चेन्जेसहरू काठमाडौँभित्र देखिएको छ।
पहिला कसरी काम हुन्थ्यो केही थाहा हुँदैन थियो, कहाँ के भइरहेछ। अहिले महानगरले जताततै कर्मचारी खटाइरहेछ, सफा भएको छ भनेपछि।
हजुर, त्यो मतलब अब हामी यस्तो हिस्टोरिकल प्लेसेसहरू जान्छ नि बसन्तपुर दरबार स्क्वायरहरूमा, त्यतातिर नि अब धेरै त्यो रोडहरू सफा देखिएको छ। अनि अब अहिले प्रोटेस्टहरू हुँदाखेरि नि अब मान्छेहरूले त्यो एउटा सानो अब फाइन लगाइदिँदाखेरि नि अब त्यसले नि कति ठुलो इम्प्याक्ट लिएर आएको छ नि त। अहिले अब मान्छेहरूले आफैले सफा गर्छ प्रोटेस्टहरू, अनि त्यसपछि अब डर छ नि त, एउटा सानो मैले फोहोर गरेँ भने फाइन लगाइदिनुहुन्छ, के अरे अब काठमाडौँ मेट्रोपोलिटनले लगाइदिन्छ भनेर
टिचरहरूले पनि त्यस्तै गरिरहेछन्।
भनेपछि
त्यो यस्तो।
हजुर हजुर
सुशासनको होइन प्रत्याभूति दिनुभएको छ। अहिले मेयर साहबको जुन कडा स्वभाव छ त्यो हुनुपर्ने रहेछ लिडरमा, होइन?
लिडरमा त त्यो हुनैपर्छ, सानो बाबुको लिडर हुनु नै होइन, बोल्ड हुनैपर्छ लिडरले, अनि काम गर्नै पर्छ राम्ररी, इमान्दार हुन्छ।
है?
के भनौँ, तारिफ कम, तारिफ यति धेरै छ कि गर्नै सक्दैन हामीले।
है, कतिपयले ऱ्यापे भन्छ, कतिपयले यसले के काम गर्छ भन्थे पहिला।
होइन, त्यस्तो अब
अब त्यो त त्यो पर्सनल भयो नि, उहाँको पर्सनल भयो ऱ्याप गर्ने। यो त पुरै जनताको लागि गरेछ भने राम्रो काम हो त्यो।
भनेपछि युवाहरूको साथ समर्थन छ।
बालेन दाइलाई।
के लाग्छ अब होइन, अहिले देशमा राजा चाहियो भन्छन् कतिपयले, यो तन्त्र ठिक भएन अब राजतन्त्र चाहियो भन्छन् कतिपयले, बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल जस्ता मान्छे प्रधानमन्त्री जस्तो हुनु पर्यो, त्यो लेभलमा पुग्नु पर्यो, अनि मात्रै देशले काँचुली फेर्छ भन्छन्। तपाईँहरूको युवाहरूको धारणा के छ?
मलाई लाग्छ राजा आओस्, राष्ट्रपतिको ठाउँमा राजा होस्, तर गणतन्त्र पनि होस्। गणतन्त्र पनि होस्।
कसरी मिल्छ त त्यो?
त्यो मिल्छ कि त्यो जनताले चुज गर्नुपर्छ।
संवैधानिक राजतन्त्र भन्न खोज्नु भएको?
त्यो त्यहाँ संसदमा गएर त्यो नेताहरूले चुज गर्ने होइन, त्यो प्रधानमन्त्री पुरै जनताको निष्पक्ष त्यो भोट हुन्छ।
ए। भनेपछि संवैधानिक राजतन्त्र
प्रधानमन्त्रीले चुज गर्ने पुरै जनताले हो, त्यो नेताहरूले गर्दा हो त्यो चुज भएन त्यो।
को बनाउनु?